विदेशका दलालहरूलाई मात्रै भोट हालेपछि त्यो चाहिँ प्रजातन्त्र हुने है। राजा गएर जनतालाई मासु भात खुवाएर ल्याएका भोटका आधारमा हो नि यिनीहरूले शासन गरे। त्यो पनि शासन गतिलो ढङ्गले गरे भए त किन चाहिँ हामीले चाहिँ तपाईँको नखरा गर्नुपर्ने, किन कराउनु पर्ने, के बाध्यता छ हामीलाई नचाहिँदो कुरा गर्दै बस्नुपर्ने, यस्ता यस्ता सिल्लीहरूका विषयमा तर्क गर्दै बस्नुपर्ने, यिनलाई गाली गर्दै बस्नुपर्ने काम छैन। हाम्रो गरी खाइराखेका छौँ भने हामीलाई कुन चाहिँ पार्टीकोले पालेको छ मलाई? हुनाले यो मुलुकको रक्षाको प्रश्नमा चाहिँ राज संस्थाले र नेपाली सेनाले एक ठाउँमा आएर नयाँ तरिकाले राजनीतिक चाहिँ एउटा चाहिँ पार्टी सिस्टम अथवा नयाँ तरिकाको एउटा व्यवस्थाको अभ्यास नगर्ने हो भने यो मुलुक रहँदैन।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, एपी न्युज यात्राको यति बेलाको संवादमा हामीसँग हुनुहुन्छ अनिल योगी। राज संस्थाको पक्षमा वकालत गर्दै आउनुभएका अनिल योगी पत्रकारिता क्षेत्रमा लामो समयको अनुभव सँगालेका व्यक्तित्व समेत हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। अनिल सर, स्वागत छ यहाँलाई।
धन्यवाद रोहितजी।
र सँगै नयाँ वर्ष 2077 को धेरै शुभकामना हाम्रा तर्फबाट।
यहाँलाई लगायत हाम्रो यो एपी न्युज यात्रा का जो पाठकहरू हुनुहुन्छ, जो दर्शकहरू हुनुहुन्छ, सबै नेपालीहरूलाई तपाईँको च्यानल मार्फत, एपी न्युज यात्रा मार्फत यो नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना सबै नेपालीहरूमा टक्र्याउन चाहन्छु।
हस्, अब यहाँसँग म विषयवस्तुमा नै प्रवेश गर्न चाहेँ। विशेष गरी हामी आज यहाँसँग 2076 को राजनीतिक ढङ्गले र अरू ढङ्गबाट हामी त्यसको समीक्षा गर्छौँ र 2077 अब अहिलेको यो अवस्थालाई विश्लेषण गर्दाखेरि कस्तो रहला भनेर त्यसका विषयमा केन्द्रित हुन चाहन्छौँ। सुरुमा चाहिँ समीक्षाका लागि आग्रह गरेँ, 2076 समग्रमा कस्तो रह्यो, त्यहाँबाट सुरु गरौँ।
धन्यवाद रोहितजी। सर्वप्रथम त अब यो हामीले चाहिँ नेपालको राष्ट्रिय जीवनमा, राष्ट्रको जीवनमा र नेपाली जनताको जीवनमा हामीले यो अब यो हामीले भोलिबाट छोड्दै गरेको 76 सालको एक वर्षको मात्रै समीक्षा गऱ्यौँ भने त्यो पर्याप्त नहोला। मलाई लाग्छ यो दुई दशकदेखि नै नेपालका वर्षहरू, भनौँ 20 वर्षको कुरा गर्दैछु म तपाईँलाई, कुनै एक वर्षमा कुनै अन्तर हुने होइन, चाह्यो भने हुने हो। जबसम्म तपाईँको दशकौँसम्म चाहिँ नचाहिँदा काम गरेर नचाहिने कामतिर नै राजनीतिको आवरणमा अथवा समाज परिवर्तनको आवरणमा अथवा कुनै व्यवस्था परिवर्तनको आवरणमा जो जसले चाहिँ चाहिँदा नचाहिँदा काम गरे, आज त्यसको परिणाम नेपाली जनताले भोगिरहेकै थिए र त्यहीमाथि अहिले एउटा अर्को तपाईँको प्राकृतिक एउटा विपदमा हामी फँसेका छौँ। समीक्षा चाहिँ हामीले यो तपाईँले एक वर्षको यो 76को समीक्षा जुन भन्नुभयो, यो 76को समीक्षा चाहिँ गर्दाखेरि यसले यो विवादै विवादको वर्ष भयो। यो चाहिँ मतलब भनौँ न, एकले अर्काप्रति निषेध गर्ने वर्ष भयो। यो चाहिँ एक प्रकारले कस्तो भने एउटा ड्रामा जस्तो चाहिँ वर्षको रूपमा, ड्रामा खेल्ने वर्षको रूपमा जस्तो चाहिँ मेरो नजरबाट हेर्दाखेरि यो कसैलाई रमाइलो पनि होला, रमाइलो लाग्यो होला, खुबै परिवर्तन भयो, खुबै चाहिँ के न भयो भन्ने पनि होला। मान्छेको आफ्ना सोचाइ हुन्छन्, आफ्ना तर्क गर्ने तरिका हुन्छन्, तर मेरो विचारमा चाहिँ यो एउटा ड्रामा गर्ने वर्षको रूपमा यो 76 साल बित्यो जस्तो लाग्छ मेरो नजरमा चाहिँ। यसले मुलुकका लागि कुनै पनि एउटा चाहिँ सकारात्मक एउटा गन्तव्य न देखाउन सक्यो, न नेपाली जनताका लागि एउटा कुनै सुमार्ग देखाउन सक्यो, न नेपाली जनताको विवेकलाई तपाईँको शुद्ध र सुसंस्कृत बनाउन सक्यो। यो कुनै पनि मानेमा न राष्ट्रको जीवनमा न जनताको जीवनमा यो जाँदै गरेको लगभग आजको अन्त्य जुन हुँदैछ 76 सालको, यो वर्षले नेपाल र नेपालीको जीवनमा कुनै सकारात्मक परिवर्तन ल्याएन। यो अत्यन्तै दुःख लाग्दो वर्षको रूपमा बित्यो भन्दा हुन्छ रोहितजी।
अब यहाँसँग मैले 76 कस्तो रह्यो भनेर कुराकानी गरिरहँदा यहाँले एक वर्षको मात्रै समीक्षा गरेर के नै भन्न सकिन्छ र भन्ने कोणबाट यहाँले भन्नुभयो होइन। अब जस्तो समग्रमा तपाईँले जस्तो पछिल्ला वर्षहरूको हुन्छ नि 76 र त्योभन्दा केही वर्ष यताका सबै त्यो समीक्षा गर्दाखेरि चाहिँ देशको राजनीतिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले कस्तो रह्यो भन्नुहोस् त, कस्तो पाइन्छ त त्यसो भए पाइयो?
हजुर, यो अब हेर्नुहोस्, यो कस्तो भने अब हामीले यो मैले 2 दशकको कुरा भने, मैले यहाँले एक वर्षको समीक्षाको कुरा गर्नुभएको थियो, मैले 2 दशकतर्फ मैले तानेको हुँ यहाँलाई। मैले त्यो किन तानेको हुँ भने 2 दशकमा हामीले के बेहोर्यौँ, आज नेपाली जनताका अगाडि प्रत्यक्ष रूपमा ती दृश्यहरू, ती विपदहरू, ती आपदहरू, ती चाहिँ मतलब भनौँ न यो राष्ट्रको जीवनमा र नेपाली जनताको जीवनले उठाउनै नसक्ने विपदहरू थोपरिएका हुन् नि। 10 वर्षको युद्ध हेर्नुहोस्, त्यो सामान्य तपाईँको विपद थिएन होइन। त्यो युद्ध लाई रोक्ने नाममा राज्यले अथवा यी राज्यमा बसेर चाहिँ मनपरी गर्ने युद्धको चाहिँ सृष्टि हुने परिस्थिति निर्माण गर्ने नेताहरूले, राजनीतिक दलहरूले गरेको प्रतियुद्धले बेहोर्नु परेको क्षति हेर्नुहोस्, जनताको क्षति, राष्ट्रको आर्थिक क्षति र नेपाली जनताको जीवनको क्षतिको हिसाब किताब नै भएन क्या रोहितजी। दुर्भाग्य त्यहाँनिर हो होइन। कमसेकम न्याय पाउनु पर्थ्यो नि राज्यले, राष्ट्रले र नेपाली जनताले न्याय पाउनु पर्थ्यो नि, त्यो पाएन। त्यसो भएको हुनाले राष्ट्रको ढुकुटी बर्बाद गरियो। आज तपाईँ हेर्नुहोस्, अहिले मैले आज सुन्दै थिएँ यो कोरोना भाइरस को चाहिँ एउटा सङ्क्रमणका लागि विश्व ब्याङ्कबाट कति नेपाल सरकारले ऋण लियो, कति अरब रुपियाँ। अब यो ऋण माग्ने, खाने, थाम्नेहरूको देश बनाइदिए नि त यिनीहरूले। त्यो युद्ध गरेर, परिवर्तन भनेर, यो व्यवस्था भनेर, त्यो व्यवस्था भनेर, अब यतिसम्म कि गिरिजा प्रसाद कोइराला र प्रचण्ड, के अरे गिरिजा प्रसाद कोइराला राज्य सत्तामा बसेर, प्रचण्ड र बाबुरामजीहरू दिल्लीमा बसेर लड्नुभयो। प्रजातन्त्र थियो त्यो बेलामा भन्थे यिनीहरूले होइन। अनि पछि गिरिजा प्रसाद कोइराला र प्रचण्डले त्यहाँ हात मिलाएपछि लोकतन्त्र भयो भनेर खाइदिए है। यो नेपाली जनताको दिमाग भुटे नि त यिनीहरूले। त त्यो ठिक छ ल, त्यो पनि भएछ ल, मान्यौँ ल, ठिक छ, मैले चाहिँ बढी बुझेछु, अरूले ठिकै बुझेछन् भनौँ होइन। तर पायो के त यो देशले? यो 2 दशकको यिनीहरूको लडाइँमा, यो सङ्घर्षमा त मैले देखाएको त केही पनि पाएन, केही पनि देखाएको छैन मैले पाएको। कोही पनि जनता सन्तुष्ट छैन। आज नेताहरू चाहिँ किन असुरक्षित भएको? नेताहरूले थप्पड खान किन पर्यो? नेताहरूले गाली खान किन पर्यो? यतिसम्म कि अब यो कोरोना भाइरसबाट मुलुकलाई र मुलुकवासीको सुरक्षा गर्नका निमित्त स्वास्थ्य सामग्रीमा समेत तपाईँको यिनीहरूले भ्रष्टाचार गर्ने चाहिँ नचाहिँदो काम गरेर त्यत्रो झगडा खेलेर त्यो सेनाका हातमा पुग्यो त्यो सामान ल्याउने कुरा। त यो के चाहिँ उपलब्धि भयो, के चाहिँ ल्याए, के चाहिँ गरे? प्रश्न के हो भने नेपालीहरूले, हामीले रोहितजी, तपाईँ हामी जस्तो एउटा सचेत नागरिक हुनुको नाताले, सचेत एउटा सञ्चारकर्मी हुनुको नाताले हामीले न्याय खोज्नु पर्थ्यो, हामीले विधिको व्यवस्था खोज्नु पर्थ्यो। त्यो खोज्न पनि हामीले सकेनौँ कि हामीले नेता खोजेर रहेछ है। नेता खोजेको, नेतालाई चाहिँ जस्तोसुकै चाहिँ नेताहरूले अपराध गर्दा पनि, जस्तोसुकै उनीहरूले चाहिँ राज्यमा ब्रह्म लुट मचाउँदाखेरि पनि जनताले केही पनि भन्न नपर्ने अथवा भन्न नहुने, त्यो भनेपछि पश्चगमनकारी भइने, प्रतिक्रियावादी भइने, राजावादी भइने, अब के के भइन्छ नि, बनाइदिन्छ नि तिनीहरूले त। कि यिनीहरूले जे जे गर्छन् त्यो अपराध गरेको अपराधलाई समेत बडा महान काम गरे यिनीहरूले भनिदियौँ भने चाहिँ बडा राम्रो हुने, त्यो नागरिक बडा सभ्य नागरिक हुने होइन, त्यो चाहिँ प्रजातन्त्रवादी अब लोकतन्त्रवादी हुने। अब यिनीहरूले गरेको लुट खसोटको विरोध गर्यो, यिनीहरूले गरेको विदेशीको दलालीको विरोध गर्यो, यिनीहरूले राष्ट्रको ढुकुटी लुटेको कुरा विरोध गर्यो, यिनीहरूले जनतालाई चाहिँ झुन्ड्याएर मारेको, गोली हानेर मारेको, यिनको समर्थन नगर्दा जनताले मर्नु परेको, देशभक्त हुँदा मर्नु परेको, स्वतन्त्र नागरिक हुँदा मर्नु परेको, स्वतन्त्र पत्रकार हुँदा मर्नु परेको, स्वतन्त्र नागरिक हुँदा मर्नु परेको, कुनै पार्टीको क्याडर नभएसम्म बाँच्न नपाइने परिस्थिति यिनले सिर्जना गरे नि त। अब त्यसलाई त यिनले प्रजातन्त्र भने, लोकतन्त्र भने। दुर्भाग्य त्यहाँनिर हो, त्यो विषयमा समीक्षा भएन। त्यसो भएको हुनाले हामी फँसेका छौँ। यो आउने वर्षले पनि मेरो चाहिँ अनुरोध के हो भने, मेरो आग्रह चाहिँ के हो भने, मेरो विशेष आग्रह चाहिँ के हो भने नेपालीहरूले अब ठन्डा दिमागले सोचिदिनु पर्यो, के ठिक हो के बेठिक हो, यी नेताहरू कहाँबाट चाहिँ प्रभावित छन्, यिनले काम गर्दैछन्, यिनले ठिक काम गर्नका निमित्त।
अनिल सर, मैले यहाँलाई रोकेँ। अब 2077 आगामी दिनहरू भनौँ न, चाहिँ के भयो भनेदेखि ठिक हुन्छ त त्यसो भए, ताकि अब के हुनुपर्छ र जनताले के गर्नुपर्छ ताकि 2077 एकदमै राम्रो होस्, राम्रो वर्षका रूपमा त्यो चिनियोस् हैन, दरियोस्, के हुनुपर्छ, जनताले के गर्ने?
अब यसको लागि चाहिँ रोहितजी, मैले अघि भन्दै थिएँ तपाईँलाई, ठ्याक्क मलाई ठिक ठाउँमा जोड्नु भयो हजुरले। जनताले चाहिँ बुझ्नु पर्यो, नेपालको राजनीतिक नेतृत्व नेताहरूले हिजो जे भनेका थिए त्यो कुरा हुन सकेन। उनीहरूले भने हामीलाई राज संस्थाले काम गर्न दिएन, यो उन्नति र प्रगतिको बाधक यो राज संस्था हो भने उनीहरूले। त त्यत्रो युद्ध भयो, त्यत्रो चाहिँ आन्दोलन भयो, 46मा त्यत्रो आन्दोलन भयो, प्रजातन्त्र आयो भनियो, परिवर्तन भनियो, त फेरि 6 वर्षपछि माओवादीले बन्दुक उठाए, माओवादीको नाममा त्यत्रो 10 वर्षसम्म हिंसा र प्रतिहिंसाले मुलुकको स्थिति, आर्थिक स्थिति डामाडोल भयो, जनताको जीवन डामाडोल भयो, सारा कुरा बिग्रियो नि त। तर त्यसको जिम्मा कसले लिने? त्यो जिम्मा कसैले लिएन। तर एउटै भिक्टिम कसलाई बनाइयो भने, दोषी कसलाई बनाइयो भने सबै थोक गरे यिनीहरूले, कसैले पनि त्यो अपराधको जिम्मा लिनु परेन। त्यो अपराध गरे बापत कसैले दण्डित हुनु परेन। दण्डित को हो त भन्दा त्यही एउटा निर्दोष राजा, त्यो राष्ट्र संस्था बाहेक अरू कोही पनि चाहिँ यहाँ चाहिँ दण्डित हुनु परेन। न नेपाली जनताले दण्डित हुनु पर्यो, न नेताले दण्डित हुनु पर्यो, न यो देशका बुद्धिजीवीले दण्डित हुनु पर्यो, न चाहिँ पत्रकारिताको नाममा चाहिँ गुप्तचरी गर्नेहरूले चाहिँ दण्डित हुनु पर्यो। कसैले पनि दण्डित हुनु परेन नि। दण्डित को हुनु पर्यो भन्दा त्यही राज संस्था हुनु पर्यो। त्यो किन भएको त भन्दाखेरि यो राज संस्था चाहिँ यो देशको चाहिँ एउटा रक्षा कवच थियो। उसले नचाहिँदो काम गर्न चाहिँ अलि दिँदैन थियो त्यसले, र विदेशीहरूलाई खेल्न पनि दिँदैन थियो। त्यो कारणले त्यसलाई जबसम्म यो देशबाट चाहिँ बाहिर पारिँदैन, राष्ट्रिय राजनीतिबाट बाहिर पार्न सकिँदैन, तबसम्म हाम्रा उद्देश्य पुरा हुँदैनन्। र त्यसका लागि हामीले सिधै आएर गर्न गाह्रो हुन्छ। त्यसका लागि चाहिँ हामीले यी मान्छेहरूलाई प्रयोग गरेर यो काम गराउनुपर्छ भनेर विदेशीहरूले डिजाइन बनाएर यो चाहिँ प्रजातन्त्रको आवरणमा, लोकतन्त्रको आवरणमा जनवादी व्यवस्था स्थापना गर्ने हौवा फिजाएर जुन काम गरे नि, त यसको परिणाम आज देशले भोग्दैछ। त्यसो भएको हुनाले अब हामी फर्किनु पर्यो कहाँ त भन्दाखेरि राज संस्थामा फर्किनु पर्यो। राज संस्थाले उसले देश बेच्दैन, पैसामा देश बेच्दैन, उसले चाहिँ के अरे विदेशीहरूसँग नचाहिँदो सम्बन्ध राखेर देशमा युद्ध अथवा आतङ्क आफू सत्तामा बस्नका निमित्त उसले चाहिँदो नचाहिँदो काम जस्तो दलका नेताहरूले गरे त्यो काम राज संस्थाले गर्दैन भन्ने कुरा त त्यो त स्पष्ट देखिएको छ। 46मा पनि हामीले देख्यौँ, राजा वीरेन्द्रले जनतासँग सम्झौता गरे, विदेशसँग झुक्नुभन्दा जनतासँग झुकेर प्रजातान्त्रिक राजा भएर बस्छु भने, पछिल्लो समयमा अर्को राजाले, राजा ज्ञानेन्द्रले चाहिँ जनता मारेर बस्नुभन्दा जनताले जे भन्छन् उनले भनेअनुसार म छोडेर हिँडिदिन्छु भनेर दरबार छोडेर हिँडिदियो। आज केपी ओलीलाई तपाईँको बालुवाटारबाट निकाल्ने कुनै माइका लाल जन्म्या छ देशमा? उनले सक्छन् के ओलीलाई निकाल्न सक्छ कसैले? विद्या भण्डारीलाई कोही जन्म्या छ, माइका लाल छ? ज्ञानेन्द्रलाई चाहिँ हामीले सहजै निकाल्यौँ। यिनलाई निकाल्ने तरिका के हो? के हो? त्यो केही पनि छैन। त त्यो यस्तो पनि कहीँ हुन्छ, अपरिवर्तनीय राणा परिवर्तन चाहिँ हुन सक्ने होइन, जसले चाहिँ देशको अस्तित्वको रक्षा गरेका थियो, जसले चाहिँ
अनिल सर, मैले रोकेँ यहाँलाई। जस्तै तपाईँले भन्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीलाई, राष्ट्रपति विद्यादेवी भण्डारीलाई निकाल्न सक्ने कोही माइकलाल छ भनेर भन्नुभयो, त्यो त जुन आवधिक निर्वाचन हुन्छ त्यो निर्वाचनकै माध्यमबाट उहाँहरू त निस्किहाल्नुहुन्छ नि, होइन र?
त्यसरी निस्किँदैन। यो सिस्टम नै हाम्रा लागि अभिशाप हो भन्दैछु म तपाईँलाई। यो व्यवस्था नै नेपालीहरूका लागि अभिशाप हो। यो 20 वर्ष 30 वर्षमा को आयो भन्नुहोस् त? यही शेरबहादुर देउबा, यही केपी ओली, त्यही गिरिजा, यही रामचन्द्र, यही वामदेव, यी बाहेक अरू कोही आएको छ नयाँ मान्छे? नयाँ मान्छे कोही चाहिँ यी पार्टी बाहेक नयाँ कुनै पार्टी आएको छ? कोही पनि आएको छैन। यो त काले काले मिलेर खाउँ बाले, यी त मिलेर खाने हो नि त। तपाईँको गिरिजा प्रसाद कोइराला, काङ्ग्रेस र माओवादी अथवा एमाले र तपाईँको काङ्ग्रेस, यी कुनै पार्टी हुन् र भन्छ प्रचण्डले। काङ्ग्रेस र एमाले पार्टी गनाएको थिएन प्रचण्डले, तर पछि चुनावमा चाहिँ काङ्ग्रेससँग चाहिँ सहकार्य गरेर चुनाव लडे। त्यस्तो पनि सिद्धान्त हुन्छ? त्यो पनि कुनै नैतिकता हुन्छ? राजनीतिक नैतिकता आदर्श भएको एउटा पार्टी नेताले त्यस्तो अनैतिक काम गर्छ? अनि एमालेहरूले चाहिँ झापामा तपाईँको राप्रपा भन्ने राष्ट्र संस्था चाहियो भन्ने त्यो के लिङ्गदेन, राजेन्द्र लिङ्गदेनलाई चाहिँ जिताएर ल्याएको होइन? है, यसो भए यी कुनै अनैतिक मान्छेहरू हुन्, यिनको न राजनीतिक सिद्धान्त छ, न यिनीहरूको कुनै निष्ठाको राजनीति गर्न यिनीहरू तयार छन्। यी अनैतिक मान्छेहरू हुन्, यिनलाई सत्ताको भोग बाहेक यिनलाई अरू केही पनि छैन।
यिनीहरूले चाहिँ काम नगरिकन बाँच्ने जुन एउटा वर्ग छ नि, त्यो वर्गभित्र यो राजनीतिक नेतृत्व छ, यी नेताहरू हुन्। यो गरिखाने होइन, यिनले चाहिँ गरिखाने जनताका चाहिँ दुःखमा चाहिँ खेल्ने, दुःख चाहिँ उठाउने अनि आफ्नो दुनो सोझ्याउने, यस्ता फटाहरूका हातमा चाहिँ यो व्यवस्था रहिरह्यो, यो सिस्टमलाई हामीले राखिरह्यौँ, यसैबाट परिवर्तन भइहाल्छ नि भन्न थालियो भने यो केटाकेटी कुरा हुन्छ रोहितजी। किनकि हामीले यत्रो वर्ष चुनाव गऱ्यौँ नि, 46को अहिलेसम्म चुनाव गऱ्यौँ नि हामीले, त त्यो के आयो त परिवर्तनमा? कुन चाहिँ नेतृत्व आयो त्यस्तो जसले कि यो देशलाई सुरक्षित राख्न सकोस्, विदेशीहरूबाट हुने यो थिचोमिचो र हस्तक्षेपको अन्त्य गर्न सकोस्? त्यो त कोही पनि आएन त। केपी ओली आए, तिनले राष्ट्रघात गरिरहेछन्, देउवा आयो उनले राष्ट्रघात गरिरहेछन्, बाबुराम भट्टराई आयो उनले राष्ट्रघात गरिरहेछन्, प्रचण्ड आयो उनले राष्ट्रघात गरिरहेछ। कुन चाहिँले यो राष्ट्रलाई बलियो बनायो त ल भन्नुहोस् त? अनि फेरि चुनाव होला, यही मान्छे आउँछन् त हुन्छ के? त्यसो भए समूल रूपमा यो व्यवस्था र यी नेताहरूको विकल्प खोजिएन भने चाहिँ यो मुलुकको रक्षा हुँदैन। त्यसो भएको हुनाले मैले भनेको के भने हामी राज संस्थामा फर्किनुपर्छ। अब चाहिँ अप्रजातान्त्रिक राज संस्था, निरङ्कुश राज संस्थाको कल्पना त्यो कसैले पनि गर्न सक्दैन, त्यो गर्न पनि हुँदैन। तर प्रजातान्त्रिक राज संस्था हुनुपर्छ, तर भ्रष्टाचारमाथि कडा कारवाही गर्ने हुनु पर्यो, देशद्रोहमा गर्नेहरूमाथि कडा कारवाही गर्ने खालको राज संस्था चाहियो। नेपाली जनताको जीवन सुरक्षित राख्ने र नेपाली जनतालाई यही देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बनाउन सक्छु अथवा सक्ने खालको राष्ट्र संस्थाको हामीले परिकल्पना गरे हो। त्यो गर्नका निम्ति जनताले अब भन्नुपर्छ, यस्तो खालको चाहिँ प्रवृत्ति, यस्तो खालको राजनीतिक चरित्रका आधारमा तैँले मुलुक सम्हाल भनेर चाहिँ राष्ट्र संस्थालाई चाहिँ राष्ट्र मुलुक सम्हाल्नका निमित्त नेपाली जनताले चाहिँ अपिल गरे भने त्यसपछि यहाँ नयाँ चिज केही जन्मिएला, कुनै नयाँ मान्छे नेतृत्व नेता पनि जन्मिएला है। अन्यथा चाहिँ रोहितजी यही नेताहरूबाट, यही व्यवस्थाबाट, यही सिस्टमबाट चाहिँ मलाई लाग्छ नेता जन्मिँदैन। यी चाहिँ अपराधीहरू, ज्यानमाराहरू, यी चाहिँ ठेकेदारहरू, पैसा जोसँग बढी छ त्यही मान्छेले चुनाव जित्ने होइन, भोटमा के अरे चुनावमा चाहिँ भोट नदिनेहरूलाई त्यहाँ मारेर काटेर चाहिँ चिम्नीमा हाल्ने, अब यस्ता यी लुटेराहरूको, यो चाहिँ यो बेटियाका डाँकाहरूको जस्तो शासन व्यवस्था र त्यो खालको शैलीबाट त कसरी परिवर्तन हुन्छ र कसरी यो देशले बाँच्न पाउँछ, नेपाली जनताको जीवन कसरी सुरक्षित होला त रोहितजी?
तपाईँले राज संस्थाको त्यो आवश्यकता औँल्याउनु भयो होइन, र तपाईँले निकै पहिलेदेखि नै भन्दै आउनुभयो। अब यति बेला हेर्ने हो भनेदेखि कोरोना भाइरसको सङ्क्रमणसँग देश सिङ्गो विश्व नै जुधिरहेको बेला पूर्व राजा ज्ञानेन्द्र शाहले यो बिचमा केही त्यो विज्ञप्ति मात्रै निकाल्नु भएन, उहाँले एउटा ठुलो धनराशि पनि त्यो सहयोग गर्नुभएको छ होइन। अब यो हेर्दाखेरि कता कता ज्ञानेन्द्र शाह स्वयं नै अलि अग्रसर भएको हो कि भन्ने र त्यो खालको विश्लेषण पनि गरिन्छ। तपाईँ एकजना विश्लेषक पनि भएका नाताले मैले यहाँलाई सोधिरहेको छु कि उहाँको त्यो साँच्चै उहाँ अग्रसर भइरहेको हो, अब राज संस्थाका लागि पुनर्स्थापित गराउनका लागि उहाँ स्वयं पनि उहाँले अग्रसरता लिइरहनु भएको हो, या अहिले जे गरिरहनु भएको छ उहाँले त्यो एउटा मानवीय एउटा सहायता, मानवीय एउटा सहयोग, एउटा धर्म, एउटा कर्तव्य मात्रै उहाँले निर्वाह गर्नुभयो?
होइन, यो अझै अहिले रोहितजीले अन्तिममा जे भन्नुभयो नि त्यही हो, त्यो एउटा मानवीय धर्म निर्वाह गरे हो राजाले है। त्यो गर्नु उहाँहरूको त्यो कर्तव्य पनि हो, किनकि उहाँले देश छोडेर गइदिएको भए उहाँलाई मायै हुन्थेन होला होइन, देशमै हुनुहुन्छ नि त, उहाँले देख्नु भएको छ, उहाँको भावना पनि, उहाँको आत्मा पनि नेपाली हो नि त। त्यसो भएको हुनाले जनतालाई दुःख आएको कुरामा उहाँले सहयोग गरे, उहाँले सहयोग के अरे अरू माध्यम पनि त गर्न सक्नुहुन्थ्यो नि। तर आज मात्र मैले सुनेको छु नेपाल सरकारलाई त्यो हिमानी कोषका जिम्मेवार चाहिँ अधिकारीहरू, कर्मचारीहरू गएर चाहिँ त्यो 2 करोड रुपियाँको चेक चाहिँ हस्तान्तरण गरे नेपाल सरकारलाई भन्ने कुरा पनि मैले सुनेको थिएँ। यो चाहिँ के हो भने एउटा मानवीयताका आधारमा गरेको उहाँले है, यसमा कुनै राजनीतिक रङ्ग देख्नु हुँदैन। त्यो देख्न थाली यहाँ त जे गर्दा पनि राजनीति के, यो चाहिँदो नचाहिँदो काममा पनि राजनीति, चाहिँदो काममा पनि राजनीति गर्ने र सोच्ने बुझ्ने जुन नेपालीको मनस्थिति बन्यो नि, बनाइदियो नि नेताहरूले, त्यसो भएको हुनाले यो चाहिँ त्यो दृष्टिकोण हो कि केही गर्न खोजेको त्यो चाहिँ गलत हो। हेर्नुहोस्, यो बेलामा चाहिँ यस्तो दुःखको बेलामा राजाले सहयोग उहाँले गर्नुभयो। मैले आज त्यो उहाँले ट्विट गर्नुभएको थियो, राजाको ट्विटमा मैले रिट्विट गरेँ, मैले ट्विट गरेँ, मैले चाहिँ के भनेको थिएँ भने यो देशको सरकारलाई जुन चाहिँ तपाईँले सहयोग गर्नुभयो 2 करोड रुपियाँ, त्यसमा चाहिँ धन्यवादको चाहिँ पात्र छ। राज संस्था र सरकारहरू तपाईँहरू पनि चाहिँ धन्यवादको पात्र हुनुहुन्छ। तर त्यतिले मात्रै नपुग्ला, नेपाली जनतालाई भोकले थिचेको छ, अब भोक भोकै मर्नुपर्ने स्थिति आउन सक्छ। त्यो विषयमा पनि यहाँहरूले के सक्नुहुन्छ त्यसप्रति पनि सोचिदिनुहोस् भनेर मैले भनेको छु। यो बेलामा त के राजा, के प्रधानमन्त्री, के नेता, के छ तपाईँको बुद्धिजीवी, के पत्रकार, सबैले सक्नेले अर्को मर्न लागेको नेपालले बचाउने हो नि त। यो बेलामा के को राजनीति गर्ने भन्नुहोस् त? राजनीति भन्दा यति बेलामा राजनीति गर्ने हो र? अहिले चाहिँ सबभन्दा पहिला नेपाली जनताको जीवन सुरक्षित राख्ने, राज्यको ढुकुटीलाई के कति छ त्यो ढुकुटीको हिसाब किताब गर्नेले हिसाब किताब गर्ने, सेनासँग कति पैसा छ है, हाम्रो म्यान पावर के हो, स्वास्थ्य कर्मीहरूलाई कसरी चाहिँ काम गर्न सक्ने बनाउने, सुरक्षाकर्मीहरूलाई कसरी ड्युटी दिन सक्ने बनाउने, यो विषयमा चाहिँ राजाले के गर्न सक्नुहुन्छ? उहाँ पूर्व राष्ट्र अध्यक्ष हो नि, कसैले मानोस् या नमानोस् होइन, उहाँले के दिएको 2 करोडले मात्रै नपुग्न सक्छ होइन, अरू दसौँ करोड रुपियाँ भोलि उहाँले दिनुपर्ने स्थिति आयो भने पनि उहाँले दिनु पऱ्यो। अब के गर्ने त? धन के चाहिँदो रहेछ त? दुनियाँले बुझे, राजाले बुझ्नु भएन होला, बुझ्नुभयो होला नि त है। त्यसो भएको हुनाले उहाँको राजनीति होइन यो,
अब पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ उहाँले कुनै खालको हुन्छ नि, अब जस्तो तपाईँले भने जस्तै यो 1.5-2 दशकको अवधिमा केही भएन, जनता त्यो भ्रष्टाचार, अनियमितता, विकृति, विसङ्गतिमा नै रुमल्लिरहनु पर्यो, त्यो भएर अब मैले कुनै खालको कदम लिन आवश्यक छ, कदम चाल्न आवश्यक छ भन्ने ढङ्गले चाहिँ उहाँ अगाडि बढ्नु होला कि नबढ्नु होला, के देख्नु भएको छ?
होइन। त्यो त हेर्नुहोस्, उहाँले बढ्नुपर्छ। अहिले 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 उहाँले त्यो इच्छा अथवा त्यो चाहना, त्यो उद्देश्य राखेर उहाँले केही गर्नुभयो कि क्या हो भन्ने खालको टिप्पणी गर्नु त्यो चाहिँ केटाकेटी तर्क हुन्छ रोहितजी। हामीले त्यो सोच्नु हुँदैन, किनकि जनतालाई यस्तो दुःख परेको छ, जनता लकडाउनमा घरभित्र बन्धक भएका छन् होइन, जनतालाई अब भोकमरी सुरु हुँदैछ तपाईँको। यी यस्ता दुःखको बेलामा उहाँले जुन सरकार माध्यम जो 2 करोड रुपियाँ सहयोग चाहिँ जनताको नाममा नेपाल सरकारलाई दिनुभयो, त्यो अत्यन्तै अत्यन्तै एउटा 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 विशिष्ट एउटा नागरिक पूर्व राष्ट्र अध्यक्षको हैसियतले गर्नुभएको कुरा हो। त्यसप्रति आम नेपालीका तर्फबाट हामीले धन्यवाद दिनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा के हो भने उहाँले केही गर्ने कि नगर्ने भन्ने जुन हजुरको प्रश्न हो, यसमा चाहिँ के भने यो पहिला यो मानवीय जीवनमा आज विश्वव्यापी विश्व मानव जीवनमा आएको जुन सङ्कट छ, यो सङ्कटका बेलामा हामीले राजनीतिक रङ्ग देखिने गरिकन राजनीति गर्न आवश्यक छैन, यो फगत काम हुन्छ। तर यो सङ्कटबाट मुलुक सुरक्षित रह्यो, नेपाली जनताको जीवन सुरक्षित राखियो भने, राख्न सकियो भने राजनीति भने आज त्यो त मान्छेको जीवन नै एउटा राजनीतिक प्राणी हो भन्छु क्या म। त्यसो भएको हुनाले जबसम्म राजनीतिक नेतृत्वका निमित्त हामीले राष्ट्र संस्थालाई अथवा राजाले स्वयं पनि आफूलाई चाहिँ यो देशको रक्षा गर्नका निमित्त र नेपाली जनताको जीवन सुरक्षित राख्नका निमित्त उहाँले केही प्रयास गर्नु भएन भने त देश त रहँदैन नि त, यिनीहरूकै हातमा रहने भने देश छोडिदियो। राजाले किन सहयोग गरेर नेपाली बचाउन बस्नु पर्यो देशमा? उहाँले देश छोडेर अन्त गयो भयो नि त। सुरक्षित उहाँले आफूले मात्रै सुरक्षित जीवन बाँच्ने हो भने तपाईँ हामीलाई नेपाली गरिब जनतालाई चाहिँ गाह्रो होला। उहाँलाई त उहाँ कतै पनि गएर बस्न सक्नु होला नि त सुरक्षित भएर, यहीँ किन बसिराख्नु पर्यो? यहीँ बस्नुको अर्थ के हो त भन्दाखेरि हिजो यी दलका नेताहरूसँग 12 बुँदे सहमति गर्दाखेरि दिल्लीमा जुन सम्झौता भएर उहाँले चाहिँ यिनीहरूलाई सत्ता छोडेको छ, त्यो कुरा चाहिँ यिनीहरूले कतिपय कुराहरू यिनीहरूले भनेका छैनन्। पटक पटक राजाले त्यो कुरा उठाउनु भयो, यिनीहरूले सुनेका छैनन्। अब राजाले चाहिँ त्यो कुरा जोडले भन्नुपर्ने स्थिति आउँछ। त्यो समय हामीले अरू 4-6 महिना यो मुलुकलाई ठिक ठाउँमा जब आउँछ, नेपाली जनताको जीवन जब सुरक्षित रहन्छ, जब यो कोरोना भाइरसको जुन यो दुःख छ, यो दुःखबाट जब जनताले आफूलाई सुरक्षित फिल गर्छ, त्यसपछि यो नेतृत्व र यी नेताहरूको राजनीतिक चाहिँ धन्दाप्रति चाहिँ जनताको फेरि दिमाग त्यतातिर फर्किन्छ। त्यो बेलामा चाहिँ राजाले स्वयं आफैले पनि एउटा डिस्कसमा आउने र यो मुलुक बचाउनका निमित्त तपाईँ हामी जस्ता चाहिँ सञ्चारकर्मीहरूसँग, यसका बुद्धिजीवीहरूसँग छलफल चलाउने र मुलुकलाई कसरी जोगाउँछ भनेर एक प्रकारको चाहिँ।
जस्तो छलफलको कुरा गर्ने हो भने त अनिल सर, जस्तो उहाँले छलफल त गरि नै रहनु भयो, योभन्दा अगाडि पनि विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गरिरहनु भएको भनेर त्यो सार्वजनिक भएकै हो होइन, हामीले पूर्व राजालाई भेट्यौँ भनेर भेट्ने मान्छेहरूले भनेकै हो, संवाद भयो भनेकै हो। अब ठ्याक्कै पूर्व राजा ज्ञानेन्द्र शाहले गर्न सक्ने के छ र के गर्नुपर्छ त्यो भन्नुहोस् त। तपाईँ राज संस्थाको त्यो आवश्यकता औचित्यका बारेमा बोलिरहने व्यक्ति भएका कारणले अलि प्रश्न पार्नका लागि यहाँलाई आग्रह गरेँ मैले।
धन्यवाद तपाईँलाई। प्रश्न के हो भने उहाँले चाहिँ अब यो अहिले यो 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 समस्याको बेलामा यो राजनीतिक कुरा अलि सान्दर्भिक नहोला, यद्यपि यहाँले प्रश्न गरिहाल्नुभयो। मैले चाहिँ के देख्छु भने यो देश कमजोर बनाउने डिजाइन अन्तर्गत राज संस्थालाई भिक्टिम बनाएको हुनाले, राज संस्थालाई कमजोर बनाएर सेनालाई र राज संस्थालाई अलग गरेको हुनाले यो विदेशीको डिजाइनमा भएको कुरा हो। त्यसो भएको हुनाले नेपालको राज संस्था र नेपाली सेना यो एक ठाउँमा आएर पोलिटिकल चाहिँ एउटा चाहिँ सिस्टममा प्रजातान्त्रिक एउटा तरिकाले नै राज्य व्यवस्था सञ्चालन गर्ने गरिकन जनताका अधिकार जनताले नै प्रयोग गर्ने शर्तमा जनतालाई नै आफ्ना चाहिँ समस्याहरू उठान गर्ने र त्यसको समाधान पनि जनताले आफै खोज्ने गरिकन त्यो खालको एउटा चाहिँ साँच्चीकै तपाईँको प्रजातान्त्रिक एउटा सिस्टमका आधारमा मुलुक अगाडि लैजानका निमित्त नेपालको राज संस्थाले त्यो पहल गर्नुपर्छ र नेपाली सेनाले राज संस्थालाई मद्दत गर्नुपर्छ। अन्यथा चाहिँ तपाईँको यो सिस्टमबाट मुलुक रहला, मुलुक जोगिएला र नेपाली जनता शान्ति र समृद्धिको जीवन देशमा बाँच्न पाउलान्, यो कुरा कल्पनाभन्दा बाहिरको कुरा हो। किनकि धेरै प्रकारका युद्धका सम्भावनाहरू मुखरित भएका छन्। तपाईँको अहिले पनि अब अन्तर्वार्ता लामो हुन्छ रोहितजी, यो कोरोना भाइरस सँगसँगै यहाँ चाहिँ अरू भोलि यो सकिँदा बित्तिकै यो मुलुकलाई चाहिँ युद्धमा फसाउने गरिकन यहाँ चाहिँ धेरै चाहिँ तपाईँको बाह्य आतङ्कवादी चाहिँ सङ्गठनहरू होइन, त्यस्ता खालका चाहिँ कट्टरपन्थी मुस्लिमहरूको यहाँ आगमन भएको छ। भारततिरबाट चाहिँदा नचाहिँदा आरोप लगाइएका छन् नेपाली मुस्लिमहरूलाई चाहिँ ती कट्टरपन्थी मुस्लिमहरूले उपयोग गरेर भारतका विरुद्ध अथवा यो देशलाई तपाईँको एउटा चाहिँ आतङ्कवादीहरूको क्रीडास्थल बनाउने खालका भित्री चाहिँ तपाईँका चाहिँ रणनीतिहरू पनि ती अगाडि बढिरहेका छन्। तपाईँको जहाँ त्यो क्रिस्चियन सम्मेलनलाई भन्नुहोस्, तपाईँको मुस्लिमहरूको सम्मेलन यहीँ सर्लाही सप्तरीमा गराइयो होइन, यी हरेक कुराहरू यहाँभित्र भइरहेका छन् क्या। त्यसो भएको हुनाले यो सबै कुराहरूलाई यिनले गरिरहेका यी धन्दाहरू जे छन् विदेशी द्वारा निर्देशित भएर काम जुन ढङ्गले नेपालका नेताहरूले गरिरहेका छन्, यो कुरालाई नेपालको सेनाले सूक्ष्म ढङ्गले अध्ययन गरेको छ। राजाले पनि यो कुरा सुनेका छन्, बुझेका छन्, नेपाली जनताले पनि यो कुरा सुनेका छन्, बुझेका छन्। त्यसो भएको हुनाले यो मुलुकको रक्षाको प्रश्नमा चाहिँ राज संस्थाले र नेपाली सेनाले एक ठाउँमा आएर नयाँ तरिकाले राजनीतिक चाहिँ एउटा चाहिँ पार्टी सिस्टम अथवा नयाँ तरिकाको एउटा व्यवस्थाको अभ्यास नगर्ने हो भने यो मुलुक रहँदैन। त्यसका निमित्त राजाले चाहिँ अहिले होइन, अहिले जनतालाई बचाउनका निमित्त नेताहरूसँगलाई सहयोग गर्ने कि सरकारलाई सहयोग गर्ने कि सामाजिक अभियन्तालाई सहयोग गर्ने कि तपाईँहरू जस्ता पत्रकार माध्यम चाहिँ सहयोग गर्ने कि उहाँले कसरी हुन्छ? मैले अघि भने तपाईँलाई यो सहयोग 2 करोड रुपियाँ राज्यलाई दिएर मात्र उहाँले पुग्दैन, मेरो भनाइ पुग्दैन। उहाँले गरिब यो भोकमरीले अब मर्दैछन् नेपालीहरू, कहाँ कहाँ भोकमरी छ, कहाँ कहाँ चाहिँ समस्या आउँदैछ, त्यो सरकारले खोजेको होला अथवा स्थानीय सरकारले खोजेको होला र राजाले फेरि कहाँ सहयोग गर्न सक्नुहुन्छ भोकमरीमा परेको जनतालाई बचाउनका निमित्त खाद्यान्न दिने ठाउँमा उहाँले आफूलाई सहयोग गर्नका निमित्त फेरि पनि अग्रसर गर्नुपर्छ। त्यसपछि मात्रै उहाँले भोलि चाहिँ राजनीतिक व्यवस्थाका निमित्त यो देशलाई कस्तो बनाउने के गर्ने भन्ने कुराको चाहिँ
तपाईँले भन्नुभयो नि अनिल सर, राजा र सेना एक ठाउँमा उभिनुपर्छ, एक ठाउँमा आउनुपर्छ भनेर। अहिले जनताको यति ठुलो मत पाएका दलहरू, विशेष गरी नेकपा हेर्ने हो भनेदेखि करिब करिब 2/3 मत पाएको अवस्था छ, प्रतिपक्षी दललाई पनि त्यत्तिकै जनसमर्थन छ होइन। जनताले यति धेरै मत दिएका दलहरू सेना र राजा एक ठाउँमा उभिँदाखेरि चुप लागेर बस्लान्, त्यसपछिको परिणति के होला फेरि भन्नुहोस् त।
होइन, मैले यो तपाईँको प्रश्न ठिकै हो, तर सवाल के हो त भन्दाखेरि जनता भोट हाल्ने जुन भोटरको हामीले सङ्ख्याका आधारमा नेपालका नेताहरू बलिया छन् अथवा यो शासन व्यवस्थाको विकल्प छैन भन्ने जुन तर्क छ नि, यो तर्क हाम्रो जस्तो मुलुकमा चाहिँ सान्दर्भिक हुँदैन। जहाँ चाहिँ तपाईँको पारदर्शी राज्य व्यवस्था हुन्छ, जहाँको जनता चाहिँ तपाईँको हरेक हिसाबले राज्यसँग जोडिएको हुन्छ, राज्यले जनताका निमित्त काम गरिरहेको भन्ने कुरा स्वयं जनतालाई अनुभूति भएको हुन्छ, त त्यो देशमा चाहिँ भोटको चाहिँ आधारमा यी शक्तिशाली छन् भनेर भन्न मिल्छ। अहिले तपाईँको रेफरेन्डममा जाउँ न त रोहितजी, ल यी शासकहरूसँग तागत छ भने राजा वीरेन्द्रले चाहिँ 36 सालमा पञ्चायत थियो नि, उहाँले जनमत सङ्ग्रह गर्नुभयो कुन व्यवस्था रोज्छौ भनेर। यी शासकहरूले यो गणतन्त्र भएन अथवा यो चाहिँ राष्ट्रपति शासन व्यवस्थाले मुलुक ठिक ठाउँमा पुगेन भनेर कराउन थाल्यौ त त्यसो भए उनीहरूले कुन व्यवस्था रोज्छौ त? के राज संस्थातिरै जान्छौ कि यही गणतन्त्रलाई ठिक भन्छौ भनेर राष्ट्रपतिले चाहिँ विद्या भण्डारीले चाहिँ रेफरेन्डमको तपाईँको जनमत सङ्ग्रह घोषणा गरिदियो भयो नि त। त्यसो भए किन चाहियो राजा र सेना? किन उठाउँछ हामीले त्यस्तो कुरा? अनि कुन व्यवस्था भन्छन् जनताले हाल्छन् नि भोट। अनि भोट हाल्ने पनि यिनीहरूलाई मात्रै हाल्नुपर्ने, विदेशीका दलालहरूलाई मात्रै भोट हालेपछि त्यो चाहिँ प्रजातन्त्र हुने।
है। राजा जनतालाई मासु भात खुवाएर ल्याएका भोटका आधारमा हो नि यिनीहरूले शासन गरे। त्यो पनि शासन गतिलो ढङ्गले गरे भए त किन चाहिँ हामीले चाहिँ तपाईँको नखरा गर्नुपर्ने, किन कराउनु पर्ने, के बाध्यता छ हामीलाई नचाहिँदो कुरा गर्दै बस्नुपर्ने, यस्ता यस्ता सिल्लीहरूका विषयमा तर्क गर्दै बस्नुपर्ने, यिनलाई गाली गर्दै बस्नुपर्ने काम छैन। हाम्रो गरी खाइराखेका छौँ नि, हामीलाई कुन चाहिँ पार्टीकोले पालेको छ, मलाई के दिएका छन् यिनीहरूले मलाई? त्यसो भए उनीहरू यिनलाई गाली गर्न बस्या होइन हामी। देश मर्न लाग्यो, नेपाली जनताको जिन्दगी बर्बाद बनाइदिए, मान्छे मारिदिए, अपाङ्ग बनाइदिए, बेरोजगार बनाइदिए, विदेशीहरूको यो राष्ट्रलाई क्रीडास्थल बनाए। त्यसो भएको हुनाले जनताका मतका आधारमा हो भने जनताले भनेअनुसार शासन गरे खै त? आज यिनको पक्षमा छ नेपाली जनता? छैन। भोट कसले हाले? यिनका वरिपरि घुम्ने कार्यकर्ता मात्रै हुन् जनता। जनता के अरे, जनता भनेको कर्णालीमा छैनन्, जनता रोल्पामा छैनन्, जनता तपाईँको पूर्वमा छैन, ओखलढुङ्गामा छैनन्, जनता तपाईँको के अरे दार्चुलामा छैनन्, तपाईँको त्यहाँ उसमा के अरे कञ्चनपुरमा जनता छैनन्। को छ? जनता त जमिनमा छ, जनता गाउँमा छ। त्यसो भएको हुनाले यिनले एकचोटिलाई मत हाले जनताले, त्यो मतलाई यिनले भजाएर मन परी गरे, त्यो जनमत जनताले फिर्ता लिइसकेका छ। त्यसका आधारमा चाहिँ यिनीहरूले चाहिँ सम्भवतः अनैतिक यिनीहरू थिएनन् भने, नैतिकवान थिए भने मैले अघि भने नि, यिनीहरूले कुन व्यवस्था रोज्छौ त नेपालीलाई भनेर राजा वीरेन्द्रले जस्तो विद्या भण्डारीले जनमत सङ्ग्रह गरिदिए भयो नि त, अब यो कोरोना भाइरस सकियोस्, त्यसपछि हामी राष्ट्र संस्थाको कुरा पनि उठाउँदैनौँ, सेना र राष्ट्र संस्था मिल्नुपर्छ पनि भन्दैनौँ, केही पनि भन्दैनौँ होला। र प्रजातन्त्रै भयो लोकतन्त्र को हो अहिले प्रजातन्त्र लोकतन्त्रको विकल्प खोज्ने? यी नेताको विकल्प खोज्या हो, यिनको चरित्रको विकल्प खोज्या हो, यिनको भ्रष्ट आचरणको विकल्प खोज्या हो। त्यो त खोज्न पाइएला नि त, त्यो त खोज्न पाउँला नि त हामी। त्यसो भए हुनाले ल राष्ट्रपतिले जनमत सङ्ग्रह घोषणा गरिदिनुहोस् कुन व्यवस्था रोज्छौ भनेर, त्यसपछि राष्ट्र संस्थाका पक्षधरहरू राष्ट्र संस्थाको पक्षमा जाउँला हामी, होइन? लोकतन्त्र गणतन्त्रको पक्ष यो चाहिँ विदेशीहरूद्वारा गएको जान्छन्, उनीहरू जालान्, अनि त्यसपछि हिसाब किताब गरौँला नि त, गर्ने भयो।
हुन्छ अनिल सर, आजका लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
मलाई पनि मौका दिनुभयो रोहितजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्। उहाँ हुनुहुन्थ्यो अनिल योगी, पत्रकारिता क्षेत्रमा लामो समय व्यतीत गर्नुभएका व्यक्ति र राज संस्थाको आवश्यकताका सन्दर्भमा लामो समय यता वकालत गर्दै आउनुभएका व्यक्ति। आजका लागि उहाँसँगको यो कुराकानीसँगै विशेष संवाद यहीँ सकिन्छ। अन्य व्यक्तित्वहरूसँगको विशेष संवादका लागि हामीलाई प्रतीक्षा गर्नुहोला। नमस्कार।